गणपति हवामय प्रणत प्रणत हवामय नित हवामय बोसु मोह मदिन्या सिद्ध रेती सिद्धिले सहित भएका श्रीमन महागणाधिपतय कान्छी थानकी रेती सिद्धिले सहित भएका श्रीमन महागणाधिपतय नमो नमः। मुखमासित बाहुराजेन कृतो रुचतस्य पदं सूत्र जायत दायत प्राच नमो सुत जायत। तपाईहरुको नाम गोत्र लिएर चाहिँ पहिले सुनाएर अनि मात्रै पूजाआजा गर्नुपर्छ है। भगवानको नाम गोत्र लिएर केही कामना सिद्ध हुँदैन। रिद्धि सिद्धिले सहित भएका श्रीमन महागणाधिपतय नमो नमः। देवताय नमः। कृष्ण रसवर्तन विश्वविद शौचार जात सान भन्दा परे शान्त गरेर नमस्कार गर्दै जाने। सान भन्दा पनि शान्त कारण पूजा पद। अब उतो सेतो लुगा सेतो वस्त्र ओढाएका ठाउँमा चाहिँ पितृदेवताहरू हुन्। हाम्रा बाबुबाजेहरू मरेका गएपछि यसो ढोग्छौँ र अनि सुरु चाहिँ गर्दै जान्छौँ। म ठाउँबाट हो।
यहाँ छौँ नि है पूजाको लागि।
हजुर,
यहाँ के के गर्नुपर्ने छ है, यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्ने छ माताको दर्शन गर्नु है।
यहाँ भनेको चाहिँ हाम्रो द्वारका सिंहदेवीदेखि गर्दै गणेश, वास्तु, सानमान, पितृ, शिवजी, नौग्रह, विष्णुमाता, लक्ष्मीमाता, मूलमाता, भैरव, सिंहदेवी, आशामुखी, भूत, संसारी माई, कुलाइनी, वनवासी, महादेव, सिकारी, नागमणि, सहस्त्र, फकला, कावेरी, तम्बर, आकाश 33वटी, पातालकी बासुकी। आकाश 33वटी भनेको चाहिँ गडाङ गुरुङ, चट्याङ चुटुङ, हामीहरू चट्याङले मरे भन्छन्। ती आकाश 33वटी पनि देवता पूजा राम्रो सम्झेर धार्मिक रूपले पूजाआजा गऱ्यौँ भने तिनले पनि हामीलाई बाधा गर्दैन। पातालकी बासुकी भनेको चाहिँ यस्ता भूकम्प भुइँचालो भन्ने गरेको छ। यी चाहिँ पातालकी बासुकी, यिनको पनि हामीहरूले राम्रो पूजाआजा गऱ्यौँ, विश्वास गऱ्यौँ भने पातालकी बासुकी देवताले पनि हामीलाई बचाएको छ र हामीले सम्पूर्ण देवदेवताहरूको चाहिँ पूजाआजा राम्ररी गऱ्यौँ, चोखो नितो गऱ्यौँ, विश्वास तरिकाले गऱ्यौँ भने हाम्रा मनोकामना भगवान्ले पुरा पुर्याइदिनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएपछि ती कामनाहरू चाहिँ फरक पार्नुहुन्न भगवान्ले।
र यहाँ गुफा पनि छ नि है, गुफाको विशेषता पनि।
हजुर, यी गुफा भनेको चाहिँ हामीहरूका उति ठाउँबाट चाहिँ त्यो ठाउँबाट चाहिँ माता उत्पत्ति भएर मासतिर गएर वनवासी महादेव सिकारी साथी राखेर अनि अब यता घुम्न देब्रे घुम्न मिल्दैन भएर दाहिने घुम्दाखेरि चाहिँ द्वार खोलेर चाहिँ चट्ट आएर देखिने ठाउँमा बस्नु भएको छ। हामीहरू देखिने ठाउँमा चाहिँ पहिले पूजा गर्छौँ र बस्या ठाउँमा पूजा गर्छौँ र अनि उत्पत्ति भएका ठाउँमा पनि पूजा गरेपछि हाम्रा कार्यहरू सफल हुन्छ, निष्ठा पुरा हुन्छ भनेको छ। हामी टिका लाएर जान्छौँ है। हजुर, यहाँ चाहिँ सानो कान्छी माता उत्पत्ति हुनुभयो र अनि त्यहाँबाट माथि अब ठुली माता चाहिँ अलिक तलतिरै उत्पत्ति भएर माथि भएको ठाउँमा हामी यहाँ पूजाआजा गरेर जान्छौँ।
कुन कुन माता उत्पत्ति हुनुभएको थियो? हजुर। ए, यहाँ चाहिँ कान्छी माताको मन्दिर।
हजुर, यहाँ चाहिँ देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर ज्योतोखिलस्य प्रसीद विश्वेश्वरी पाइ विष्णुतम देवी चराचरस्य सारागत दिरत परित्र पराय सर्वशक्ति हरे देवी नारायण नमस्ते।
ए, उहाँ भनेपछि उहाँ चाहिँ ठुलो माता।
अब गएपछि मातादेखि चाहिँ हाम्रा बोलेका बोलहरू भाकलहरू पुरा कबल गरेका पुरा गर्दै लानुहुन्छ भगवान्ले। प्रसिद प्रसिद मातर ज्योतोखिलस्य प्रसिद विश्वेश्वरी सुतान्वित मनुष्य साथे।
गुरुजी, यहाँ धेरै वर्षदेखि देखिन्छ हजुरलाई है, कति वर्ष भयो तपाईँले हजुर यहाँ पूजा गर्नु?
हजुर, मैले यहाँ काम गरेको त 8 वर्ष भयो अहिले। पहिला माथि 5 वर्ष गरेँ अनि ठुलो पाँच भएर 5 वर्ष गरेँ।
ए, माथि ठुलो पाथी भएर पनि गर्नुभयो?
अनि 5 वर्ष पछाडि चाहिँ अनि मलाई यहाँ समितिले यहाँ गुरुदेवले राम्ररी अर्थ्याएर भक्तजनहरूलाई पुरा दर्शन पूजाआजा गराएर उँभो पठाउने भनेर चाहिँ हामीलाई समितिले चाहिँ त्यसरी खटाएर राख्नुभएको छ र समितिद्वारा चाहिँ हामीहरू बसिरहेका छौँ र भक्तजनहरूलाई या जान्ने बुझ्नेलाई चाहिँ यहीँ गएर जानुहुन्छ।
हजुर हजुर हजुर
हामीहरू मन्त्र दिएर देवदेवतै पछिका मन्त्र दिएर हामी पूजाआजा गराउँछौँ। थाहा नहुने अनुभव नहुनेलाई चाहिँ ल यहाँ पहिले गराएर गरेर मात्रै जाने भनेर चाहिँ हामीहरू फर्काएर भए पनि गराएर गएपछि यहाँका सबै प्रसन्न आफूले गरेका बोलहरू भाकलहरू के के छन् ती लिएर आएका कुराहरू चाहिँ माता भगवतीले चाहिँ भगवान्ले चाहिँ सम्पन्न गरिरहनु भएको छ र गरिदिनुहुन्छ भन्ने हामीले यति विश्वास गरेपछि हामीलाई कुनै भाकलहरू फरक पर्दैन भनेको छ।
हजुर। र हजुरले पूजाहरू पनि एकदमै राम्रो गरेर गरिदिनु हुँदो रहेछ है, सबैलाई सम्झाएर।
हजुर, अब अहिलेसम्म चाहिँ भक्त अरू अब अहिलेसम्म चाहिँ भक्तजनहरूले खुसी गरेर चाहिँ त्यसै गरी गराउने गरेको छ र अब त्यसरी गरेर गएपछि उहाँहरूलाई चाहिँ एकदम खुसी साथ भइरहेको छ।
धर्म सबैले बुझेको हुँदैन है। हजुरको वासस्थान चाहिँ कहाँनिर पर्यो?
हजुर,
वासस्थान चाहिँ कहाँ पर्यो? एड्रेस चाहिँ कहाँनिर हो?
मेरो बस्ने ठाउँ चाहिँ यहाँ तलतिर हो। म यही जिल्लाको नगरपालिका 8 हो, ताप्लेजुङ जिल्लाको नगरपालिका 8 हो। मेरो नाम ईश्वरी पौडेल हो र मेरो मोबाइल नम्बर पनि भक्तजनहरूलाई चाहियो भनेर लिनुभएछ भने 984276 176 91 91 यतिमा चाहिँ मेरो नम्बर आयो भने म जसरी भए पनि भक्तजनहरूलाई चाहिँ पूजाआजा गराउने मेरो चलन नियम छ, नियम राखिदिनु भएको छ र म त्यही नियममा चाहिँ काम गरिरहेको छु अहिलेसम्म।
हजुर हजुर हजुर, योपालि भक्तजनहरूको भिडभाड के कस्तो थियो त?
अहिले यो अन्ध शुक्रले गर्दा चाहिँ अलिक कम छ, नभए अन्ध शुक्र नहुँदा चाहिँ त्यहाँभन्दा अगाडि चाहिँ यो सिजन भनेको चाहिँ फागुन शुक्ल पक्षदेखि चाहिँ आएर पछि असार शुक्ल पक्षभरि चाहिँ सदा चाहिँ रहिरहन्थ्यो। अहिले चाहिँ यो अन्ध शुक्रले गर्दा अलिक पातलो छ, त्यहाँभन्दा अगाडि चाहिँ एकदम भिडभाड हुन्थ्यो र अहिले चाहिँ अलिक पातलो छ।
भिड हुन्थ्यो है।
अब यो शुक्र उदाएपछि चाहिँ फेरि एक झमट हुन्छ कि भन्ने, भगवानको माता भगवतीको चाहिँ एक झमट हुन्छ कि भन्ने आशा गरेको छ। अब हेर्दैछौँ, भक्तजनहरूको विचार हो, भक्तजनहरूको खुसी हो।
हजुर, धेरैजना रोकेको छ है, रोकेर धेरैजना बसिरहेको छन् है।
धेरैजना रोकिनु भएको छ र यो अब विदेश जाने पुरा हामीले गर्न पाएको छैन। यहाँ त भक्तजनहरू आउनु भएको छ, कसरी भने कोरोनाले डिस्टर्ब गरेदेखि यता साइड जोड्नुपर्छ। यहाँ धेरै थोकले बाधा गरिराखेका हुन्छ, त्यो बाधा फुकेपछि अर्को बाधा, अर्को बाधाबाट अर्को बाधा हुन्छ र त्यसले गर्दा बाधा फुकेपछि कोरोनामा आउन नसकेर अहिले आउँदैछु भनेर चाहिँ भक्तजनहरू त्यसो पनि भनिरहनु भएको छ। यहाँ आउँदा चाहिँ एकदम जुर र साइड चाहिन्छ, न बिना सिटी आउने यहाँ होइन, भएन।
हजुर, चाहिन्छ, पैसा र मन मात्रै भएर भएन, माताको बोलावा आउनु पर्यो।
माताले बोलाउनु, माताले चाहनु भयो र माताले साइड दिनुभयो भने चाहिँ भक्तजनहरूको रोकिने कुरो हुँदैन र त्यसरी आउनु भएको छ।
हस् त है, हजुरले यति राम्रो पाराले बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, अब हस् त हजुरहरूको लागि अब माता भगवतीले शुभ आशीर्वाद दिइरहनुहुन्छ।
हस्, माता कृपा बनिरहोस् हजुरप्रति।
यति चाहिँ हजुरहरूले कुनै अन्यथा नलिकन गरेपछि हजुरहरूलाई माताले सधैँभरि आशीर्वाद दिइरहनुहुन्छ भन्ने विश्वास लिनु होला।
हस्, हुन्छ।